यो ग्रेनाइट जडान पछिको दरबारमार्ग त धेरै राम्रो छ। नेपालमा पनि यस्तो विकास हुँदो रहेछ भन्ने उदाहरण हो यो। उदाहरण हो हाम्रो। अब सबै ठाउँमा यस्तै विकास भयो भने हामी ह्याप्पी, खुसी, देशमा विकास हुँदो रहेछ गऱ्यो भने हामीले अरू देशहरूलाई उछिनेर जान सक्ने रहेछ भन्ने उदाहरण हो यो।
यो कार्य चाहिँ राम्रो छ। अब युवाहरू हो होइन, युवा नेता हो, अब उहाँको चाहिँ कार्यशैली छुट्टै छ, राम्रो लाग्छ उहाँ। बालेन शाहको चाहिँ सिको चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँको डिजाइनहरू राम्रो छ होइन, उहाँले चाहिँ राम्रो काम गरिरहेको छ। अनि अब उहाँ जस्तै बालेन शाह जस्तो चाहिँ हाम्रो नेपालभरि नै मेयरहरू भइदियो भने चाहिँ होइन, देशको विकास चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
एकदम राम्रो भएको छ यो तपाईँको बालेनको कन्सेप्ट जुन न्यु रोडलाई चौडा गर्नेदेखि लिएर यो ग्रेनाइट हाल्नेदेखि लिएर यो समग्रमा सबै एकदम राम्रो कार्य गरिराख्नु भएको छ उहाँलाई।
ग्रेनाइट बिसाएपछि चाहिँ अब यो राम्रो त काम राम्रो सराहनीय नै हो होइन, तर अलिकति यो मान्छेहरू चिप्लिन्छ कि भन्ने चाहिँ एउटा चाहिँ यसले चाहिँ, किनभने यो यसको स्ट्रक्चर जुन छ नि त्यो अलिकति स्लिपरी जस्तो भएकोले गर्दाखेरि अलिक सोच्नुपर्छ कि यसमा चाहिँ भन्ने चाहिँ गर्न खोजेको त उहाँको प्रयास राम्रो हो होइन, तर यसमा चाहिँ अब सबैलाई हुने किसिमले र हाम्रो एउटा सांस्कृतिक पनि झल्किने हिसाबले राख्न पायो भने झन् राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव हो।
यो सुनमा सुगन्ध हो। पहिला अब फुटपाथमा तपाईँको दुनियाँ यो व्यापारीहरू बसेर फुटपाथमा हिँड्दाखेरि तपाईँको के हुन्थ्यो भने यो अब त्यो पसल राखेको हुन्थ्यो, किनभने फुटपाथहरू उता बाटोमा हिँड्नु पर्थ्यो, हामी अब फुटपाथमा हिँड्दाखेरि बाटोमा हिँड्नु पर्थ्यो। त्यो यसो त्यो खुट्टाले चाहिँ त्यो के भन्छ, खुट्टाले उनीहरूको पसलमा छोइदियो भने अब हामीलाई उल्टो हप्काउने के बाटो हिँड्नेलाई, अब उनीहरू आफै बाटो अधिकरण गर्ने, बाटोमा हिँड्नेलाई तपाईँको उल्टो हप्काउने थियो कि। अब अहिले यी मजाले फुटपाथमा यो अब चाहिँ आफ्नो अनुहार देख्ने गरी अब हिँड्न पाइएको छ। योभन्दा राम्रो अरू के हुन्छ।
यसको ब्युटी कायम गरेर वातावरणलाई चाहिँ एउटा ख्याल राखेर, ध्यान राखेर एउटा चाहिँ पर्यटकीय सिटी भएको हुनाले यसलाई यो ग्रेनाइटभन्दा यसलाई राम्रो खालको चाहिँ माटाको चाहिँ इँटा, राम्रो खालको टाइल बिछाएर चाहिँ यसले गर्दाखेरि वातावरणलाई चाहिँ अनुकूलित बनाउँथ्यो र यसले गर्दाखेरि अलिकति चाहिँ अब यो चिप्लिने उ गर्ने चाहिँ सम्भावना चाहिँ बढी हुनसक्छ।